मानव सेवा नै माधव सेवा हुन् भन्ने उक्तिलाई चरितार्थ पार्दै मेरिबुङ चियाबारी निवासी प्रमोद राईले सामाजिक कार्य गर्दै आइरहेको छन्। विशेष रूपमा उनले आफ्नो खर्चमा मेरिबुङ चियाबारी क्षेत्र वरिपरिका लगभग 70 जना 45 वर्ष नाघेका ज्येष्ठ नागरिकलाई मनोरञ्जन प्रदान गर्न टाइगरहिलमा घुमाउन लगेका छन् भने आफूलाई यस्तो कार्य गर्दा अत्यन्तै आनन्द मिलेको प्रमोद राईले बताएका छन्।
म प्रमोद राई, मेरिबुङ चियाबारी एक बासिन्दा। र विशेष आजको दिन अब हाम्रो लागि चाहिँ अलिकति यहाँ जतिजना छौँ महत्त्वपूर्ण ठान्दछु, किनभने यो 5-6 वर्षदेखि अगाडिको एउटा सोचाइ थियो यो बुढोपाकाहरूलाई लिएर चाहिँ कतै जाने भन्ने कुरो है। र हाम्रो दार्जिलिङको एउटा रमणीय ठाउँहरूमध्येमा एउटा यो टाइगरहिलको एउटा यो एउटा दुबोघारी है, त्यहाँ मुनि अहिले हामी छौँ। र मेरिबुङ चियाबारीबाट चाहिँ आज हामीले प्राय प्राय 60देखि 70 जना 60 प्लसका बुढापाकाहरूलाई ल्याउनु यहाँ सफल भएको छौँ। र यो चाहिँ मेन चाहिँ के भने यसै हाम्रो उमेरको, हामीदेखि कम्ती उमेरको अथवा हामीभन्दा अलिकति ज्यादा उमेरको पनि हुद्दा बाँधेर हामी कहीँ कतै जान सक्छौँ है। कोही बेला देउसी भैलो पनि खेलिहाल्छौँ, कोही बेला झोडे पिकनिक भन्छौँ, हामी मनाइरहन्छौँ। तर अब बिचरा वृद्धहरूले चाहिँ अब त्यस्तो त्यो मनै भए पनि चाँजै मिल्दैन। र त्यति मात्रै नभएर अब उमेर बित्दै जाँदाखेरि अब यहाँ सबभन्दा ठुलो 83 प्लसको वृद्ध पनि हुनुहुन्छ पिएस मामा है। त्यसरी नै अरू त सबै 60 प्लस छ, बगानबाट रिटायर भएको अथवा पल्टनबाट रिटायर भएको त्यस्तो व्यक्तिहरू हुनुहुन्छ। र होलीको दिनमा अब हाम्रो मान्छेको जिन्दगीमा उमेर छिप्दै जाँदाखेरि विभिन्न रोगले पक्रिँदै जान्छ। हामी बाँची नै रह्यौँ पनि, 100 वर्ष बाँचे पनि हाम्रो हातखुट्टा चल्न सक्दैन, हाम्रो ब्रेन त्यस्तो ठिक स्थिर अवस्थामा हुँदैन, आँखा राम्रो देख्दैन, कान राम्रो सुन्दैन है। र जो जति चाहिँ हाम्रो अलिकति अहिले चाहिँ स्थिर छ उहाँहरूलाई लिएर चाहिँ एउटा घुमाउने एउटा इच्छा थियो। र यो इच्छा हुँदाखेरि चाहिँ धेरै अझै पनि हाम्रो मेरिबुङमा प्राय प्राय 10-15% चाहिँ हाम्रो वृद्धहरू बिमारी हुनुहुँदो रहेछ। र उहाँहरूलाई पनि हामीले खबर गरेको थियौँ है, र उहाँहरू आउनु सक्नु भएन। र उहाँहरू पनि उहाँहरूको स्वास्थ्यमा छिटै सुधार आओस् भन्ने एउटा मनोकामना, एउटा यो आज सिङथेल माता रानीको प्राङ्गणमै हामी एउटा प्रार्थना गर्छौँ, उहाँहरू चाँडो होस् है, र फेरि फेरि यस्तो समयमा हामी जुट्न पाऊँ। र त्यति हो आजको हाम्रो सबभन्दा ठुलो कुरो चाहिँ। मेरो भानिजहरू, मेरो भतिजहरू, मेरो सहपाठीहरू भयो, यहाँ भाइहरू हुनुभयो, सबै जतिजना मन मिल्थ्यो हामी सबै मिलेर चाहिँ हामी आज यो कार्यक्रम गर्दैछौँ। र वृद्धहरूलाई एउटा बुढेसकालमा एउटा जाँगर दिउँ भन्ने र उहाँहरूले एउटा हौसला पाओस्, हामी चाहिँ छौँ है, हामी कमसेकम हामी एक्लो दुक्लो छैन रहेछौँ र धेरै कुरोमा हामीलाई साथ दिने रहेछ भन्ने उहाँहरूको मनमा पनि बुझोस् भनेर चाहिँ हामीले यो चाहेर आजको यो कार्यक्रम गरेको।